Hello everyone, welcome back to my channel है। सबैजना मेरो भ्युवर्सलाई एकदम हृदयदेखि नै नमस्कार भन्न चाहन्छु र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ अलिकति बिसन्चो छु, किन भन्दाखेरि हिजो साँझमा लडेर चाहिँ मेरो हात फ्याकचर भएको छ। फ्याकचर हुने बित्तिकै चाहिँ हामी चाहिँ यो नजिकको हस्पिटल गयौँ होइन। त्यहाँ चाहिँ एक्सरेहरू गरेर हेर्दाखेरि चाहिँ तपाईँको यो कान्छी औँलाको चाहिँ त्यो जुन जोर्ती हुन्छ त्यो जोर्ती चाहिँ तपाईँको वारपार भएको थियो। अनि जुन त्यहाँ चाहिँ एकदमै डक्टरहरूले चाहिँ एक्सरे गरेर चाहिँ सिधा गरेर चाहिँ यहाँनिर ब्यान्डेज गरिदिनु भएको छ। एक हप्तामा आएर चाहिँ तपाईँले फेरि पनि एकचोटि चेक गर्नुपर्छ, एक्सरे गर्नुपर्छ भनेको छ। एकदमै दुःख होइन, यो दशा भन्ने कुरो थाहा हुँदैन रहेछ। एकदमै पुरा दुखेको थियो क्या सुरुमा त, म त देखेर त एकदम झन्डै बेहोस भएको क्या म त, पुरै औँला बाङ्गिएको थियो। अनि तपाईँको फुस्किएर चाहिँ हड्डी चाहिँ यता र उता भएर रहेछ। अनि एकदमै गाह्रो भएको थियो। अनि गयो, जे होस् ठिक भएको छ, अब 6-7 दिनमा ठिक हुन्छ भन्नुभएको छ। हेरौँ के हुन्छ फेरि। अब एक हप्तामा चाहिँ फेरि हामी जानेछौँ देखाउनुको लागि के हुनेछ। अब तपाईँको यो चाहिँ पानीले भिजाउनु हुँदैन भनेको छ। अब यत्तिकै हिँडेको छु, हिजो हो, अब आज 2 दिन भयो, अब हप्ता दिनको बाद फेरि जानेछु, के कस्तो हुनेछ। तर साथीहरू एकदमै हेल्पफुल साथीहरू हुनुहुन्छ, साथीहरू लिएर जानुभयो होइन। त्यहाँदेखि एकदम खर्च भयो। जस कम्पनीले इन्सुरेन्स गरिदिएको थियो, अनि इन्सुरेन्स गर्दाखेरि एकदम 50% डिस्काउन्ट गरेर चाहिँ एकदमै सरल भयो हामीलाई होइन, एकदमै थोरै खर्च भयो भनौँ। एकदमै गाह्रो भएको थियो क्या। अब हप्ता दिनमा चाहिँ अब तपाईँको निको हुन्छ होला भन्ने आश राखौँ। र जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, योभन्दा अगाडिको भिडियोहरूलाई पनि एकदमै धेरै माया गरिदिनु भन्न चाहन्छु होइन। यो भिडियो मार्फतै म यो लास्टमा पनि म तपाईँहरूलाई राखिदिनेछु त्यो भिडियोहरू होइन, हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त सबैजनालाई।